यो मन धेरै चलाक छ। यो मनले हामीमाथि ठुलो हैकम जमाएको छ। हामीले यो मनलाई नजितेसम्म, यो मनलाई नहराएसम्म यसले हामीलाई सधैँ गुलाम बनाइरहन्छ। यसले हामीलाई जे जे नगर्नुपर्ने हो त्यही गर भन्छ, हामीले गर्न बाध्य बनाउँछ। जे जे नखानु पर्ने हो त्यही खान बाध्य बनाउँछ। जहाँ जहाँ नजानु पर्ने हो, जसलाई नहेर्नु पर्ने हो त्यही गर भन्छ। यसले हामीले पीडा दिन्छ, अत्यधिक सताउँछ, हर समय तडपाइरहन्छ। किनभने यसको भूमिका, यसको चाल हामीले बुझेका छैनौँ र यसको वास्तविकता हामीले बुझिसकेपछि यसलाई हामी सजिलै तलाउन सक्छौँ। र आजको परिवेशमा सारा यो दुनियाँमा सारा घटनाहरू जति हुन्छन् यो मनको चालले नै हुन्छ। यो मनले कसैलाई हत्यारा बनाउँछ, कसैलाई पापी बनाउँछ, कसैलाई भ्रष्टाचारी बनाउँछ, कसैको नजरबाट गिराउँछ, कसैलाई मोसो दल्न लायक बनाउँछ, नालायक बनाउँछ। यी सबै कुकर्महरू यो मनले नै गराउँछ। त्यसकारण यो मनलाई जबसम्म हामी बुझ्न सक्दैनौँ, जबसम्म हामी यसलाई वशमा राख्न सक्दैनौँ, यसले हामीमाथि अधिकार जमाइरहन्छ। त्यसकारण हामीले यो मनभन्दा शक्तिशाली हुनुपर्छ, अथवा हामी शक्तिशाली नै छौँ। यो मनभन्दा हामी धेरै शक्तिशाली छौँ। एउटा खुरापाती मनले हामीलाई अधिकार जमाउन सक्दैन हामीमाथि, यदि हामीले हामीलाई शक्तिशाली बनायौँ भने। र हामी शक्तिशाली भइसकेपछि, हामी मजबुत भइसकेपछि यो मनलाई हामी गुलाम बनाउन सक्छौँ सजिलै। तर जबसम्म यसलाई हामी नियन्त्रणमा राख्न सक्दैनौँ, यसलाई हामी गुलाम बनाउन सक्दैनौँ, हामीले यसलाई त यसले हामीलाई घोडा जस्तै हामी माथि चढेर हामीलाई दगुराइरहन्छ। त्यसकारण यो मन अति भयानक छ, यसलाई नबुझेसम्म।